झापा 5 को हामीले तपाईलाई निरन्तर अपडेट दिइरहेका छौँ भने यतिखेर 10 बजिसकेको छ। 10:15 बज्दाखेरि यतिखेर जनताहरू आज सुत्नेवाला छैनन्। झापाली जनताहरू अझै पनि बालेन शाह जिन्दाबाद, अब की बार बालेन सरकारको नारा यतिखेर मतगणना बाहिर उहाँहरूले गुन्जाइराख्नु भएको छ, गीत गाइराख्नु भएको छ, नाचिराख्नु भएको छ, घन्टी बजाइराख्नु भएको छ भने बालेन शाह अहिले 14,000 मतान्तरले केपी शर्मा ओली भन्दा अगाडि भएको सूचना भर्खरै मात्र प्राप्त भएको छ भने मतगणना अलिकता ढिलो भएको भनेर जनताहरूको गुनासो छ। यो सन्दर्भमा रातिको समयमा जनताहरू, झापाली जनताहरू विशेष गरी के भन्नुहुन्छ, उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। हामीसँगै रहेर भिडियो हेर्दै जानुहोला। तपाईँको गाउँ ठाउँमा, सहरमा, क्षेत्रमा मतगणना के कस्तो रिजल्ट आइरहेको छ, कहाँदेखि हामीलाई हेरिराख्नु भएको छ त्यो पनि लेख्नुहोला भन्दै झापाली जनताहरू आज रातभरि निदाउनु हुन्न जस्तो छ। उहाँहरूसँग हामी प्रश्न गर्नेछौँ, कुराकानी गर्नेछौँ। हामीसँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
हिप हिप अब की बार, अब की बार सात सूर्य सात छाप एमाले ड्यास मुर्दाबाद।
बालेन सरकार, बालेन सरकार।
देख्न सक्नुहुन्छ हामीले यतिखेर रात्रिकालीन यो अवस्था देखाइरहेका छौँ। निरन्तर हामीले अपडेट दिइरहेछौँ तपाईँलाई। आज नसुत्ने हो कि क्या दिदी?
अब कहाँ सुत्ने, यस्तो खुसियाली छ हैन, बिहानदेखि कराउँदा कराउँदा स्वरै सुकिसक्यो।
स्वरै सुक्यो।
हजुर, अस्तिदेखिको जुलुस हैन, अब अहिलेको यो खुसियाली, अब यहाँभन्दा खुसी के हुनु छ र हैन।
तर मतगणना निकै ढिलो भयो भन्छ नि, किन?
हामीहरूले
भित्र घन्टी नै घन्टी भएको भएर भित्र अरू
अब यसो नि त घन्टी नै घन्टी भएर अरू पार्टीहरू चाहिँ अब गन्न नआउनु भएको जस्तो हामीले सूचना पाएको छौँ होइन। उहाँहरूले हारको सूचना पाएर होला, हाम्रो चाहिँ जितको सूचना छ है, त्यही भएर उहाँहरू आउन ढिलो गर्नुभएको हो।
जति ढिलो भयो नि तपाईँहरू उत्साहित भएर नाचगान गरिराख्नु भएको छ।
हामी एकदम उत्साहित छौँ, हामी होइन एकदम उत्साहित छौँ, हाम्रो जित पक्का छ होइन, हामी एकदम निश्चित छौँ हाम्रो जित पक्का छ भनेर।
झापा मात्रै होइन, देशभरि नै हामी खुसी छौँ।
भइसक्यो, देशभरि भइसक्यो, अब खुसीको नारा निकाल्न मात्रै बाँकी छ होइन।
देशभरि खुसी गरेछ, देशभरि नै घन्टी ल्याउँदैछ कि झापा मात्रै होइन, देशभरि नै जित्दैछ, त्यसले गर्दा हामी खुसी छौँ।
अब हाम्रो भोलिसम्ममा होइन यो निर्णय सबै सकिएर भोलि खुसीको माहौलका हाम्रो जुलुस निस्किँदैछ।
अब बालेन प्रधानमन्त्री बन्ने भयो, तपाईँहरूको सपना पुरा हुने भयो जनताहरूको।
पक्का एकदम एकदम हामीले सोचेको कुराहरू पुर्याउने भयो र अहिलेको युवाले चाहेकै उहाँ नै हो र उहाँ आउनु पनि पर्ने थियो, आउनु पनि भयो र उहाँको जित पनि भइसक्यो भन्दा भयो।
हिजोसम्म तपाईँहरू डराइराख्नु भएको थियो, एमाले काङ्ग्रेस मिल्यो, बालेनलाई झड्का लाग्यो भनेर समाचार पनि आइरहेको थियो।
आइरहेको थियो।
आज बालेन हेर्नुहोस् त 13-14 हजार मतान्तर, अहिलेको अवस्थामा त्यत्रो मतान्तरण छ।
हजुर,
हिजोको त्यो डर भ्रम के थियो अवस्था?
त्यो डर, यति डर थियो हामीहरूलाई होइन। चुनावमा हामी दिनभरि खटिएका थियौँ, हामी 5 बजीदेखि खटिरहेका थियौँ। हामीलाई त्यो चुनावमा आउन पनि एकदम डर यति थियो, रातभरि निन्द्रा आएको थिएन, बाँकी हुने हो बाँकी हुने हो भन्ने एकदम डरमा आइरहेको थियौँ। यति शान्तिपूर्णले मतदान भयो होइन, त्यसको पनि खुसियाली छ र अब त्यसै पनि अब हाम्रो मत अघि बढिसकेको छ।
के भन्नुहुन्छ त महिला प्रधानमन्त्री सुशीला कार्कीज्यूको निकै नै तारिफ भइरहेको छ।
सुशीला आमालाई म धेरै धेरै धन्यवाद भन्छु। यतिको हिम्मतवाली छोरी मान्छे होइन, सुशीला आमा चाहिँ नेपालमा हामीहरूले पाएकोमा हामी गर्वको साथ सुशीला आमालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
अब ओली बाको कोर एरिया आउनु बाँकी हो कि के हो खासमा?
बा अब यो बाले जितेको हो, यो सत्य कुरा हो होइन। आजसम्म बाले नै जित्नु भएको, हामी पनि दमक 5कै मान्छे हो। अब बाको सक्यो, खेल सक्यो, अब पत्ता साफ भयो। अब बाका भरौटेले के गर्नुहुन्छ होइन?
अब बाले सन्यास लिएर बस्दा हुन्छ भनिदिनु, अब बाले सन्यास लिएर बस्दिँदा हुन्छ,
बाले सन्यास, बाको त दुईटा किडनी छैन होइन, अर्काको किडनी लाउनु भएको छ है।
अब देश चाहिँ अर्कालाई दिँदा हुन्छ, अब युवाहरूलाई दिँदा हुन्छ।
अब त्यो किडनीले पनि काम नगर्ला जस्तो छ होइन।
दाईको प्रतिक्रिया राख्छौँ। दिदीहरू धन्यवाद, नाचिराख्नु भएको छ। के छ माहौल दाई, आज नसुत्ने?
आज सुतिँदैन यो, जबसम्म यो माहौल हार जित्यो हुँदैन तबसम्म हामी सुत्दैनौँ।
जसनको माहौल छ, एउटा जितको खुसीको लहर छ।
माहौल चाहिँ एकदम हाहाकार मल्छ, हामीलाई भोक तिर्खा केही पनि छैन। हाहाकार तरिकाले यसरी नै हामी नसुतिकन मनोरञ्जन गरेर अझै यो मत अझै हाम्रो सरकार यो उसले बालेन ल्याओस्, अझै र्याली गरेर हामी मनोरञ्जन गर्नेछौँ सबैजना दमकवासीदेखि लिएर
भनेपछि प्रधानमन्त्रीको कुर्सी अब बालेनको लागि तयार छ।
तयार, एकदम तयार,
झापाली जनताहरू त्यो कुर्सीमा त राख्न पनि तपाईँहरू तयार भएर रात
एकदम खुसीको साथ।
एकदम तयारी छौँ। यो बारेमा एकदम तयार छौँ, हामी सहमत छौँ। त्यही गरेर त हामीले यो पहल गरेका हौँ त।
त्यसैले गरेका हौँ यो हामीले काम।
तर यो तपाईँहरूको जितको विजय रुल होइन, र्याली जस्तै भइरहेको छ, नाचगान भइरहेको छ, तर मतगणना स्थलमा किन यो मत ढिलाइ भएको हो, के हो, भित्र के हुँदैछ कि?
होइन, अब त्यहाँभित्र त कुनै अब ढिलाइ त भएकै होला हुन चाहिँ होइन, उहाँका कार्यकर्ताहरू कम भएर होला कि त्यसो पनि हुनसक्छ नि त होइन। अब अहिले त भटाभट भइरहेछ, तर पनि परिणाम पनि एक एक घन्टामा दिइराख्नु भएको छ, यसको लागि हामी खुसी छौँ। तर घन्टीले नि जहीँ पनि घन्टीले नै गर्दा हामी यहाँ उत्सव भएका छौँ, खुसी भएका छौँ, मनोरञ्जन बनाएका छौँ।
केपी बालाई चाहिँ के भन्नुहुन्छ? ओली बा पनि पछ्याइराख्नु भएको छ,
हजुर,
ओली बा पनि पछ्याइराख्नु भएको छ, बालाई के छ सन्देश केपी बालाई?
अब बालाई अब सन्यास लिएर तपाईँ बस्दिनुहोस्, युवालाई देश छोडिदिनुहोस् भन्न चाहन्छौँ बालाई हामी।
दिदी नमस्कार, दिदी नमस्कार, नमस्कार, नमस्कार। कतिको खुसी हुनुहुन्छ? मतान्तर बढ्दैछ, बालेनले जित्ने सुनिश्चित भनेर तपाईँहरू नाचिराख्नु भएको छ, झुमिराख्नु भएको छ, रातभरि नसुत्ने जस्तो छ अवस्था।
म चाहिँ एकदमै धेरै खुसी छु। अब हाम्रो देशमा युवाको आउनुपर्छ। अब धेरै अब बुढाबुढीले चलाइसक्नु भएको छ देश होइन। अब चाहिँ बालेन शाह जस्तो सक्षम, योग्य, शिक्षित मान्छे आउनुभयो भने चाहिँ हाम्रो देशले धेरै नै न्याय पाउनेछ। अहिले अति धेरै नै देश चाहिँ हाम्रो सकिसकेको अवस्था छ होइन। त्यही भएर म चाहिँ बालेन शाहको लागि एकदमै धेरै सपोर्टको लागि आएको हुँ। म चाहिँ अहिलेसम्म यो राजनीतिकमा खासै थिइनँ पनि, तर जब 72 जना जेन्जीहरू मर्नुभयो त्यस पछाडि चाहिँ मेरो जे होस् उहाँहरूको आमाहरू यति रुनुभयो होइन।
भनेपछि भदौ 23 र 24 मा जेनजीहरूको जुन तरिकाले होइन गोली हानेर विभत्स हत्या गर्यो, त्यसपछि धेरै आमाहरू अहिले रुएर सडकमा आइराख्नु भएको छ।
हो, आमाहरूको आँसु हजुर त्यो सम्झेर चाहिँ म चाहिँ आएको धेरै नै यसै सपोर्ट गर्नको लागि होइन।
तपाईँ पनि त्यो सम्झेर आउनुभयो,
मेरा पनि सन्तान छन्, हामी पनि एउटा आमा हौँ, सन्तानको आमा हौँ। उहाँहरूले न्याय पाउनुहोस्, 72 जना नानीहरूको आत्माले शान्ति पाओस्, उहाँहरूले चाहेको उनीहरूले खोजेको इच्छा पुरा होस्, देशमा शान्ति सुरक्षित साथ स्वास्थ्य शिक्षा, हाम्रा यी नानीहरू पढ्नको लागि बाहिर जानु नपरोस्, स्वास्थ्यको लागि रोजगार सबै कुरा हाम्रै देशमा होस्। हाम्रो देश यति राम्रो छ, यति यो छ, तर अब चाहिँ आउने पिँढीहरूमा चाहिँ हाम्रा पिँढीहरूले, मेरो छोराछोरीहरूले अब चाहिँ देश विदेश भनेर जानु नपरोस् पढ्न र कमाइको लागि भनेर म चाहिँ यसैको लागि आएको हो। र आज रातभरि नै बस्ने अब सोचे छ।
रातभरि नाच्ने गाउने, आज सुत्नेवाला छैनन् झापाली जनताहरू।
छैन छैन, अहिले झापाली जनताहरू यति उत्साहको साथ आएका छन्, उठेका छन्। अब यस्तै नै भइराखोस् होइन, जित पनि हाम्रो पक्का छ, जित हुनैपर्छ।
भयो एकदम
दिदी, कतिपय होइन उतातिर काठमाडौँतिर अथवा अन्य ठाउँतिर झापाली जनताहरूले यसपालि घात गर्छन् कि भन्ने थियो, तर तपाईँहरूले निकै माया गर्नुभयो बालेन शाहलाई।
खुलेर माया गरेको छौँ होइन।
झापाली हौँ होइन, हामी पनि बुझ्ने मान्छे।
हामी झापाली हो नि त, झापाली धेरै बुझ्छ क्या, झापाली धेरै बाठो छ, धेरै बाठो छ र धेरै बुझेको छ झापालीले। झापालीलाई कस्तो कमजोर सम्झिनु पर्दैन होइन, झापाली एकदम बुद्धिजीवी छ,
भनेपछि झापालीले कसैलाई धोका नदिने रहेछ।
दिँदैन। झापालीले बोलेको कुरा पक्का छ, झापालीले कसैलाई धोका दिँदैन। हामीले जे सोचेको थियो बालेन शाहलाई हामीले जित गरेर पठाउने भनेर होइन, हामी जितेरै पठाउने, उहाँलाई स्वागत गरेरै पठाउने छौँ। बालेन शाहलाई प्रधानमन्त्री बनाउने नै छौँ।
अब तपाईँहरूको काठमाडौँमा बालेन मेयर हुँदा काठमाडौँको जनताहरूको अलिक बढी हक लाग्थ्यो भने अब तपाईँहरूले प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई झापाबाट जिताएर पठाइराख्नु भएको छ, हक अलिकता बढी लाग्ने छ तपाईँहरूको।
र
के छ, बालेन शाहले चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसिसकेपछि पहिलो काम के गरिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँहरू झापाली जनताहरूले?
हामीहरूलाई पहिलो काम चाहिँ होइन, खास चाहिँ स्वास्थ्य होइन, शिक्षा सबैभन्दा मेन कुरो चाहिँ हाम्रो। अब बिरामी हुँदाखेरि हामी टाढा टाढासम्म जानुपर्छ, अलिक ठुलो बिरामी भयो भने सानोतिनो त हाम्रो यही छँदैछ, अलिक ठुलो बिरामी लाग्यो भने विराटनगर, धरान, काठमाडौँ जानु परेको छ। स्वास्थ्यलाई र शिक्षालाई चाहिँ एकदम पहिलो प्राथमिकता दिनु पर्यो। हाम्रा नानी बाबुहरू चाहिँ दुःख पाएर विदेश जानु नपरोस् पढ्नको लागि, यही केही काम पाउन्, यही काम गरून् होइन, यही पढुन्, यही पढ्न पाउन्। हाम्रो चाहिँ एकदम
अनि भ्रष्टाचारीहरूलाई के गर्ने त?
भ्रष्टाचारीलाई चाहिँ पुरै छानबिन गर्नु पर्यो। उहाँहरूलाई एकदम सुरुदेखि नै उहाँहरूलाई एकदम छानबिन गरेर एक एक गरेर भ्रष्टाचारीलाई चाहिँ साफ गर्नु पर्यो, अनि मात्रै देशलाई राम्रो हुन्छ र देश पनि अघि बढ्छ।
जेनजी भाइहरूलाई गोली हान्नेलाई के गर्न पर्छ?
तिनीहरूलाई त ल्याएर कोटद्वारामा राखेर होइन, जसरी ती बाल बच्चालाई मारेको छ नि तिनीहरूलाई पनि सजाय दिनै पर्छ, गोली नै हान्नुपर्छ। हामी भन्दैनौँ, हामी पनि एउटा आमा हो, हाम्रा पनि बालबच्चाका छन् होइन। तर पनि कानुनले पाएको चाहिँ उनीहरूलाई कानुनी अधिकार कानुनमा चाहिँ कटघरामा ल्याउनै पर्छ, ल्याउनै पर्छ र ती बालबालिकाले न्याय पाउनै पर्छ।
अब के भन्नुहुन्छ तपाईँ बालेन शाहलाई चाहिँ के छ सन्देश, सल्लाह, सुझाव? यो झापाको मतगणना भइरहेको छ, तपाईँको तर्फबाट के छ बालेन शाहलाई म्यासेज?
बालेन शाहलाई एकदम खुसीको साथ म्यासेज छ, उहाँको एकदम जित छ, उहाँले खुसी मनाउन आउँदा भयो होइन। यहाँ उहाँलाई एकदम स्वागत गर्न, खुसियालीको र्याली गर्न हामी एकदम तयार छौँ, एकदम तयार भएर बसेको।